म 6 नम्बर वडाको तपाईँको जनप्रतिनिधि हैन, त्यहाँ आवाजविहीन मान्छेहरूको लागि चाहिँ आवाज उठाउने खालको जुन हिसाबले विश्वास गरेर मलाई पठाउनु भएको छ, त्यसमा मैले आवाज उठाउने कुरा मेरो आफ्नो ठाउँमा रहे हेर्नुहोस् हैन।
हो।
तर यहाँको कर्म यो नगरपालिकाभित्र रहँदै गर्दा र नगरपालिकाको कर्मचारीले जुन खालको चाहिँ एउटा चाहिँ श्रम शोषणको कुरादेखि लिएर चाहिँ हामी चाहिँ सिङ्गो चाहिँ एउटा पब्लिकलाई चाहिँ एक किसिमको चाहिँ शासन गरेको जस्तो खालको जुन खालको एउटा चाहिँ तरिका छ नि, त्यसको विरुद्धमा होइन त्यो होइन
होइन, तपाईँ जनताको प्रतिनिधि, तपाईमाथि कसरी शासन गर्न सक्छ? तपाईँ त जनताको आवाज बोल्ने मान्छे, जनताको प्रतिनिधि, तपाईँलाई कर्मचारीले शासन गर्न सक्छ?
अहिले त्यो खालको
त्यो हिम्मत छ कर्मचारीमा?
होइन अहिलेसम्म त्यो चाहिँ के हो भने अहिले देखिरहेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। र यसमा के स्पष्ट म के हो भन्न चाहन्छु भने तपाईँले पनि सत्य तथ्य कुरालाई निकालेर ल्याउन सक्नुपर्छ। यो त्यसको लागि म तपाईँलाई नै अपिल गर्न चाहन्छु।
प्रहार गर्न तपाईँले सुरु गर्नुभयो।
यो नगरपालिकामा चाहिँ तपाईँको खाँदबारी कल्सेबेसी डके सभापोखरी भन्ने बाटोको शीर्षकमा 10 करोड पैसा आएको थियो। यहाँको नगरसभामा पनि त्यो भाषणमा के अरे उल्लेख भयो, भाषण गरियो होइन। जब कार्यान्वयन हुने खालको परिस्थिति सिर्जना भयो, साउनको अन्तिममा आइसके पछाडि र अब काम गर्नको लागि मेजरमेन्ट गरेर तयारी गर्ने भन्ने खालको कुरा हुँदै गर्दाखेरि चाहिँ त्यो पैसा हरायो होइन।
हो।
र त्यो पैसा हराउनको लागि हराइसके पछाडि त मैले कम्तीमा खोजौँ होइन, त्यसको विषयमा के हो, कहाँनिर चाहिँ चुकियो त्यहाँनिर होइन, त्यसलाई चाहिँ खोजेर जानुपर्छ भन्ने खालको कुरा हुँदै गर्दा विभिन्न खालको कुराहरू भए। र त्यही सँगसँगै मैले तपाईँलाई त्यहाँ जोड्न खोजेको, अब उनीहरू के गर्न थाले भने अरू बाँकी योजना माग्न जाने भन्ने टाइममा चाहिँ गए होइन, तर हराएको पैसालाई खोज्न नसक्ने। मैले मात्रै मेरो कुरा के थियो भने त्यहाँनिर हराएको पैसा खोज्न नसक्नेले मागेर के ल्याउँछ भन्ने खालको टाइपबाट चाहिँ मेरो कुरा थियो। र ठिक छ, त्यो चाहिँ अलिकति चाहिँ अपशब्द खालको कुराहरू भए, त्यसमा केही समीक्षा मेरो पनि व्यक्तिगत रूपमा मैले गर्नुपर्ने खालको परिस्थिति भयो भने त्यो गरौँला होइन। तर उसले त्यही खालको कुरालाई र त्यो सँगसँगै जोडिएर अरू बाँकी कुराहरूलाई चाहिँ अतिरञ्जित बनाएर भ्रम सिर्जना गर्न खोज्छ भने यो चाहिँ मेरो चाहिँ तपाईँको के हो भने पब्लिक सबै समुदायलाई पनि हाम्रो जनतालाई पनि के भन्न चाहन्छु भने मैले तुमलिङटारमा ठगेँ, म ठग उसले मलाई के अरे चाहिँ साबित गर्न खोज्यो, आरोप लायो होइन। मैले त्यहाँ ठगेर कति पैसा चाहिँ सम्पत्ति मसँग जोडेको रहेछु, म त्यो छानबिन समिति जुनसुकै छानबिन समितिमा पनि म त्यसको लागि चाहिँ अब हाजिर हुन तयार। र उसले खाँदबारी नगरपालिकाको सूचना अधिकृत हुँदै गर्दा, एउटा सामान्य कर्मचारी हुँदै गर्दा र अहिलेसम्मको ऐस आराम र त्यो खालको एक किसिमको जीवनशैली अहिलेसम्म छ र यो खाँदबारी नगरपालिकामा एक किसिमको दादागिरी जमाएर बस्ने भन्ने खालको टाइपमा छ। उसलाई पनि चाहिँ छानबिन समितिले उसको विषयमा छानबिन होस् र दुवै हामी दुईजनाले छानबिन गरेर जाउँ र को ठग हो भन्ने खालको कुरा त्यहाँबाट पुष्टि भएछ भने म चाहिँ जे गर्न तयार, नेपालको कानुनी कारवाही भोग्न त्यसको लागि म तयार भन्ने पनि अपिल गर्छु।
अब तपाईँ त राजनीति गर्ने मान्छे होइन, अलिकति पोलिटिकल इस्युज पनि यहाँ बढाइयो। अब तपाईँको पक्षमा रहेर पार्टीले प्रेस विज्ञप्ति निकालेको छ तिनैवटा सङ्गठनले होइन, यसमा यसलाई चाहिँ पोलिटिकल इस्युज बनाउनु खोजिँदैछ भन्ने एउटा आरोप पनि लागेको छ। अब तपाईँको के छ?
होइन, यसमा यस्तो हो, यसमा चाहिँ के हो भने म
अब कार्यकारी अधिकृत दिनेश कटेलमाथि, सूचना अधिकारीमाथि कानुनी डन्डा चलाउने या तपाईँहरू आपसमा नगरको परिवार होइन तपाईँहरू मेलमिलाप गर्ने भन्ने के छ तयारी?
हजुर यसमा यस्तो छ, यसमा के हो भने म 6 नम्बर वडाको वडा अध्यक्ष हुँदै गर्दा र हुनुभन्दा अगाडि नेकपा माओवादी केन्द्रको चाहिँ होइन चाहिँ एउटा सदस्य पनि हो होइन, नगर के अरे पार्टीको एउटा त होइन चाहिँ नगर खाँदबारी नगर कमिटीको त अध्यक्ष पनि हो हेर्नुहोस् होइन।
होइन, तपाईँ पार्टीकै यो संयोजक पनि हो, नगर कमिटीको अध्यक्ष पनि हो,
र म सँगसँगै अहिले म सामाजिक पद धारण गरिसके पछाडि मैले चाहिँ निष्पक्ष रूपमा हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हेर्नुपर्छ।
तर म अध्यक्ष हुनुभन्दा अगाडि त म पार्टीको सदस्य त हो नि, एउटा जिम्मेवार चाहिँ सदस्य त हो। त्यो भएको हिसाबले पार्टीबाट एउटा जिम्मेवार सदस्यलाई चाहिँ होइन सामाजिक रूपमा स्खलित गराउने खालको तरिकाले जुन हरकत गरिन्छ भने, जुन भ्रम होइन भ्रम सिर्जना गर्न खोजिन्छ भने त्यसको लागि चिर्नको लागि पार्टीले सहयोग नगर्ने भन्ने हुँदैन, उहाँहरूले त्यो सहयोग गर्नुभएको हो।
नैतिक प्रश्नहरू उठिसकेपछि हुँदैन।
यसमा उसले के विश्लेषण गर्छ, के भाषा प्रयोग गर्छ मलाई त्यो थाहा भएन। तर हाम्रो कुरा यति मात्रै हो कि खाँदबारी नगरपालिकामा पनि हजुर
उहाँले के भन्नुभएको छ भने क्रान्तिकारी पार्टीमा अब होइन, उहाँले सदस्यता के राख्नुभयो भने अब सुध्रियोस्, सुधार आओस् भन्ने हिसाबले मैले ठग भनेको पनि हो भनेर एउटा उहाँले त्यो खालको आरोप पनि दिनुभएको छ कि।
त्यो होइन, त्यो यस्तो हो। त्यो चाहिँ तपाईँको म के भन्न चाहन्छु भने यसैमा जोड्दै गर्दाखेरि तपाईँको अब हाम्रो नेकपा माओवादी केन्द्रबाट जुन अहिले विज्ञप्ति निक्लिएको छ चाहिँ अब हाम्रो चाहिँ होइन भातृ सङ्गठनहरूबाट त्यो होस् भन्ने खालको जुन माग गर्नुभएको छ, त्यो विषयमा के म भन्न चाहन्छु भने खाँदबारी नगरपालिकाको व्यथिति विसङ्गति र त्यहाँको चाहिँ विभिन्न खाले कुरा चाहिँ यो समाजलाई हुने खालको कुराहरू नहुने खालको कुराहरूको बिचमा चिरफार गर्ने खालको अधिकार त पार्टीको, नेतृत्वको, नेताको सबैको छ नि।
होइन, विज्ञप्तिले कानुनी अनुसार कारवाही होस् भन्ने विज्ञप्ति निकालिसकेको छ।
यो त हाम्रो मात्रै त होइन नि, उहाँहरूले पनि खबरदारी त गर्न सक्नुहुन्छ नि।
होइन, अब दिनेश कटेल, सूचना अधिकारी कार्यकारी प्रशासक दिनेश कटेलज्यूलाई लामो समयदेखि उहाँले नगरमा सेवा दिँदै आउनु भएको छ।
अनि त्यसो भइसके पछाडि हजुर
लगभग 25-26 वर्ष उहाँले खाँदबारी नगरपालिकामा सेवा गरेको अवस्था पनि रहेछ। त्यस्तो एउटा दबदबा जमाएर बसेको व्यक्तिलाई तपाईँहरूले, त्यस्तो लोकप्रिय एउटा कर्मचारीलाई तपाईँहरूले कानुनी दण्ड चलाउन सक्नुहुन्छ?
होइन त्यो यस्तो छ,
त्यो कारवाही गर्ने क्षमता तपाईँहरूसँग छ?
त्यो चाहिँ त्यो के हो भने हिजोको दिनमा मैले 25 वर्ष 26 वर्ष काम गरेँ भन्ने खालको कुरामा चाहिँ म केमा चाहिँ अब त्यो मानेमा उहाँले एउटा कार्य चाहिँ अब होइन चाहिँ ऊ गर्दै जाँदाखेरिको वर्ष बित्ने खालको कुरा, समय बित्ने खालको कुरा एउटा कुरा रह्यो होला।
भन्नुहोस्।
तर त्यहाँ बस्दै गर्दा यो नगरपालिकाको जनतालाई उसले दिने सुविधा र अहिलेसम्म जुन खालको सहजीकरण गर्ने खालको भूमिकामा थियो त्यो खालको भूमिका उसले गरे कि गरेन भन्ने पनि त क्वेसन हो नि होइन। जस्तै हामी कुनै पनि मेरो 6 नम्बर अथवा 11 नम्बरतिरबाट आउने खालको जनताहरूले उसैको कारणले गर्दाखेरि
भनिदिनुहोस्। 1, 2, 3 बुँदागत रूपमा उसले गर्न नहुने जनताको विपक्षमा गरेका कामहरू, उहाँले व्यथितिका उनले गरेका व्यथितिका कामहरू 1, 2, 3 प्रश्न पारिदिनुहोस् आज जनतालाई।
हो। अहिले तपाईँको के हो भने अलिक परबाट हाम्रै 6 नम्बरकै हिसाब गरौँ, एक दिन लाग्छ तपाईँको गाडीमा चढेर आउँदा र जाँदा त्यो पिरियडमा। यहाँनिर बसेर मैले 26 वर्ष काम गरेको तिमीहरू को हो भन्ने खालको टाइपले जुन खालको कुरा गर्छ नि, त्यसैको विषयमा के हो भने जनतालाई उसले कति सहजीकरण गर्यो र एकै दिनमा हुने खालको काम अथवा आधी घन्टामा हुने खालको कामलाई तपाईँको दिन लाएर अथवा यो भएन त्यो भएन भनेर दुःख दिने खालको जुन मानसिकता छ नि, त्यो मानसिकताबाट चाहिँ तपाईँको हाम्रो चाहिँ यो नगरपालिकाको जनता कति आजित छन् त, त्यो खालको कुरा त तपाईँहरूले पनि एक किसिमको बुझ्नै भएको कुरा हो। तर म के भन्न चाहन्छु भने यस्तो खालको विकृति विसङ्गतिलाई चाहिँ प्रोत्साहित दिने खालको कुरामा म चाहिँ छैन। म 6 नम्बर वडाको एउटा जनप्रतिनिधि हो। म के ठान्दछु भने त्यो 6 नम्बर वडाको आवाजविहीनहरूको आवाज ल्याइ पुर्याउने खालको ठाउँ र त्यसमा मेरो 6 नम्बरकै समुदायको अथवा वर्गको त्यहाँको चाहिँ विभिन्न भूगोल हिसाबले पनि त्यसमा सहजीकरण गरेर विकासको खालको कुराहरू, त्यहाँ विभिन्न शैक्षिक कुरा, स्वास्थ्यको कुरा होइन, यातायातको कुरा, यी कुराहरूलाई चाहिँ सहजीकरण गरेर जानुपर्छ भन्ने कुरा म ठान्दछु। तर यिनले अहिले जे पनि चाहँदैछन् यी त म 25-26 वर्ष काम गरेको तिमीहरू नाति कोही होइन भन्ने खालको टाइपमा म मान्नेवाला छैन। र त्यही भएकोले गर्दाखेरि यही विषयले एक किसिमको
होइन, उनले के चाहेको? के तपाईँहरूले कमिसन दिनु भएन, कमिसन बाँड्नु भएन कि कमिसनमा मिल्नु भएन तपाईँहरू?
होइन त्यो कुरा चाहिँ तपाईँको उसले जान्ने कुरा हेर्नुहोस् होइन।
खास कुरा के हो भन्नुहोस्।
अब यी कुरा त बाहिर अब चाहिँ के अरे चाहिँ होइन अरूले भन्ने खालको कुरा रहे के रह्यो त्यो आफ्नो खालको पाटो रह्यो। तर उसको कुरा के हो भने उसले चाहिँ होला होइन दुई चार पैसा चाहिँ अपेक्षाको कारणले गर्दाखेरि पनि काम नभएको पनि हुन सक्ने परिस्थिति छ। मान्छेले त्यसै भन्छन्। हाम्रै वडामा तपाईँको केही मान्छेहरू आउँदाखेरि यो भएन त्यो भएन अथवा यसो किन गरिनस् भनेर उल्टै हप्काएर जाने खालको परिस्थिति छ। उसले त तपाईँको समन्वय गर्ने हो नि, सहजीकरण गरिदिने हो नि होइन।
होइन, प्रक्रिया मिलेन भने त एउटा कर्मचारीले जनताकै सेवा गर्न बसेको कर्मचारीले त प्रक्रिया नमिलेको कुरालाई समन्वय गरिदिनु पर्यो, मिलाइदिनु पर्यो नि।
होइन त्यही त, सहजीकरण गरिदिने, समन्वय गरिदिने हो, समन्वय गरिदिने हो, समन्वय गरिदिने हो त्यो कुरा। तर उसले चाहिँ के भन्छ भने अब दादागिरी शैलीमा चाहिँ होइन यो भएन त्यो भएन यसो गरेर लिएर आइज भनेर त्यो हुन्छ नि तपाईँको त्यो हरकत, त्यसले पनि तपाईँको चाहिँ अब गलत भयो र यो कुरा सचिनुपर्छ भन्ने खालको टाइपमा पनि म चाहिँ छु। र
तपाईँको बुझाइ अनुसार दिनेश कटेलले नगरपालिकामा डन हो, डन शैली अपनाएको छ, जनतालाई थर्काइरहेको छ, जनतालाई शास्ति दिइरहेको छ, जनताको काम गरेकै छैन भन्ने हो।
हजुर होइन भन्दा चाहिँ अब शब्द चाहिँ डन भन्ने खालको कुरा त हुन त के चाहिँ अब त्यहाँको सूचना अधिकृत हो, उसले हेर्दाखेरि ऊ सिङ्गो एउटा नगरपालिकाको सूचना बाहिर सम्प्रेषण गरौँ भन्ने खालको कुरा चाहिँ आउनुपर्ने हो मान्छेले बुझ्दा चाहिँ होइन। तपाईँको तर के हो भने उसले त्यो ठाउँमा नभए पनि म यसो खालको चाहिँ हुँ भन्ने खालको चाहिँ त्यो जुन देखाउनु खोजेको छ त्यो अब म उसैलाई डनै हो भनेर त म किन भन्थेँ होइन। अब त्यस्तो खालको कुरामा त म मान्नेवाला छैन हेर्नुहोस्। तर उसको जुन खालको चाहिँ एउटा शैली छ त्यो चाहिँ गलत भयो।
शैली।